नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। गौशालाबाट हराएकी 2 वर्षीय बालिकाको भक्तपुरबाट उद्धार। मिटर ब्याजीले अदालतमै पीडित कुटेपछि रातभर धरना, आरोपी हिरासतमा। रोजगारी अध्ययन र शान्ति मिसनमा विदेश जानेलाई 3 दिनभित्र लाइसेन्स। सरकारी ठगीबारे कान्तिपुरमाथि उल्टो आरोप लगाउँदै रवि लामिछानेले दिए प्रष्टीकरण। साथै प्रदेशका मुख्यमन्त्रीहरूको बैठक आजदेखि प्रदेश सरकारको अधिकार माग्ने एजेन्डा। रुसी सेनामा नेपाली फिर्ता पठाउन गरेको अनुरोधलाई रुसले गर्यो व्यवस्था। राष्ट्रिय सभा निर्वाचनका लागि 7 निर्वाचन अधिकृत नियुक्ति। भूकम्प पछि तिरपालमा बस्ने महिलाहरू असुरक्षित। सुर्तीजन्य पदार्थ बिक्रीमा कडाई, 59 किलो नष्ट गरियो। प्राधिकरणले भन्यो एनसेलको सेयर खरिद बिक्रीमा कानुनी प्रक्रिया पूरा भएको छैन। 100 क्विन्टल अवैध चामल कृष्णनगरबाट बरामद। भोजपुरमा निर्माणाधीन पक्की पुल भत्कियो। एनसेल बारे सञ्चार मन्त्री छानबिन सक्नासाथ सरकारले आवश्यक निर्णय लिन्छ। सुरु भयो नेपाल लासा सिधा हवाई उडान। सुनको भाव नयाँ रेकर्ड, तोलाको 1,22,000 रुपैयाँ। 38 करोड घोटाला प्रकरणमा 19 जना दोषी ठहर। कैलाली र कञ्चनपुरमा लागु औषध सहित 6 जना पक्राउ। धनगढीका मेयर विरुद्धको मुद्दामा सर्वोच्चले दिएन अन्तरिम आदेश। हेटौँडाको आश्रममा रहेका 2 जनाको मृत्यु। तत्कालै हिउँदै वर्षाको सम्भावना न्यून छ मौसमविद। र महिला क्रिकेटमा मधेसको दोस्रो जित, लुम्बिनीको चौथो हार। अब समाचार विस्तारमा। गौशाला स्थित पशुपति मन्दिरको 1 नम्बर गेट नजिकैबाट हराएकी 2 वर्षीय बालिका आशिका सुनवारलाई प्रहरीले उद्धार गरेको छ। उनकी आमाले चलाउँदै गरेको चिया पसलबाट एकजना व्यक्तिले बालिकालाई अपहरण गरेको भन्दै प्रहरी कहाँ उजुरी परेको थियो। लगत्तै जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले खोजी थालेको थियो। त्यसक्रममा बिहिबार बालिकालाई भक्तपुरबाट उद्धार गरेर एकजना व्यक्तिलाई नियन्त्रणमा लिएको काठमाडौँ प्रहरी एसएसपी भूपेन्द्र खत्रीले बताए। उनले भने, पक्राउ परेका व्यक्तिलाई स्वास्थ्य जाँचका लागि पठाएका छौँ। पक्राउ परेका व्यक्ति चिया पसलमा नियमित आइराख्थे। उनले प्रहरीसँग बालिका आफ्नो छोरी भएको दावी गरेका छन्। अनुसन्धानमा संलग्न एक अधिकृतले भने, उनको मानसिक अवस्था ठिक नभएको जस्तो बुझिन्छ। स्वास्थ्य जाँचपछि केही थाहा होला। बालिका लिएर उनी पठाउमा गएको देखिएको थियो। पछि सीसीटीभी क्यामेराको सहयोगमा बालिकालाई भक्तपुरबाट उद्धार गरिएको प्रहरीले जनाएको छ। थप अनुसन्धान जारी छ। मिटर ब्याजीले कुटपिट गरेको भन्दै जिल्ला प्रहरी कार्यालय सिराहा अगाडि पीडितहरू रातभर धरना बसेका छन्। विष्णुपुर गाउँपालिका 1 का मिटर ब्याजी श्याम निरौलाले सिराहा जिल्ला अदालतमा पीडित दोये रौदे यादव र सुकुमारी शाहलाई कुटपिट गरेको भन्दै पीडितहरू रातभर धरना बसेका हुन्। निरौलालाई कारबाहीको माग गर्दै दिएको जाहेरी दर्ता गर्न प्रहरीले नमानेपछि रातभर धरना बसेको मिटर ब्याज पीडित संघर्ष समितिका केन्द्रीय अध्यक्ष मनोज पासवानले जानकारी दिए। बिहिबार बिहान 7 बजे प्रहरीले मिटर ब्याजी निरौला विरुद्ध जाहेरी लिएपछि धरना स्थगित गरेको उनले बताए। धरनामा पासवान पनि बसेका थिए। निरौलामाथि पीडित ककुल देवी यादवले दिएको अपमानजनक अमानवीय सम्बन्धी कसुर शीर्षकमा जाहेरी दर्ता गरिएको सिराहाका प्रहरी उपरीक्षक एसपी टुकेन्द्र युवा लिम्बुले जानकारी दिए। निरौलालाई बुधबार अदालतबाट नियन्त्रणमा लिएर मेडिकल गरी हिरासतमा राखेको एसपी लिम्बुले बताए। मिटर ब्याजी पीडित संघर्ष समितिका संयोजक पासवानका अनुसार अदालतमा पीडितमाथि कुटपिट हुँदा प्रहरीले मिटर ब्याजीलाई जोगाएर गाडीमा जिल्ला प्रहरी ल्याएका थिए। तर प्रहरीले जारी दर्ता गर्न मानेनन्। उल्टै लाठीचार्ज गर्दै धपाउने भनेर प्रहरीले धम्काएपछि रातभर धरना बसेको उनको भनाइ छ। साँझ 6 बजे धरना बस्न खोजेपछि एकजना इन्सपेक्टर आएर लाठीचार्ज गरेर धपाउँछु भनेर हामीलाई धम्कायो। अनि त्यस बेला हामीले निर्णय लियौँ, जबसम्म जाहेरी दर्ता गर्दैनौँ त्यति बेलासम्म धरना बसिरहन्छौँ। अनि रातभर धरना बसेपछि बिहान 7 बजे जाहेरी दर्ता गर्यो, पासवानले भने। अध्ययन तथा रोजगारी र शान्ति मिसनका लागि विदेश जाने नेपालीले अब 3 दिनभित्र सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स पाउने भएका छन्। यस्ता नेपालीहरूले छिटो लाइसेन्स पाउन आउँदो 15 गतेदेखि applythenew.dptm.gov.np मार्फत निवेदन दिन सक्ने यातायात व्यवस्था विभागले जनाएको छ। विभागका अनुसार निवेदन स्वीकृत भएको मितिले 3 दिनभित्र स्मार्ट कार्ड छपाई गरी वितरण हुनेछ। यस्तो कार्ड विभागको सहायता कक्षबाट वितरण हुने विभागले जनाएको छ। निवेदकले सवारी चालक अनुमति पत्रको लागि अनलाइन पोर्टलमा अपलोड गरेका कागजातको सकल प्रति र अनलाइन निवेदकको प्रिन्ट लिई विभागमा जानुपर्ने सूचनामा उल्लेख छ।
सरकारी ठगीमा आफ्नो नाम मुछिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रष्टीकरण दिएका छन्। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष जीवी राई र सभापति लामिछाने विरुद्ध बचतकर्ताको अरबौं रुपियाँ हिनामिना गरेको आरोप लागेपछि सभापति लामिछानेले सामाजिक सञ्जाल मार्फत प्रष्टीकरण दिएका हुन्। सञ्चार माध्यमले गर्ने आलोचना सकारात्मक दिशा निर्देश र निन्दा कुर्तित उद्देश्य प्राप्तिका लागि हो भन्दै सभापति लामिछानेले आक्रोश पोखेका छन्। उनले नियत नै खराब राख्नेसँग सही नियतले प्रतिवाद गर्नुको पनि खासै अर्थ नहुने बताएका छन्। सभापति लामिछानेले एउटै झुट निरन्तर ओकल्दा सत्य झैं ठानिने आम प्रवृत्ति बीच केही तथ्य राख्नै पर्ने जरुरत रहेको बताएका छन्। उनले प्रतिवाद, प्रतिशोध र खण्डन केही पनि होइन, सत्य स्थापित गर्ने प्रयास मात्रै भएको समेत बताएका छन्। सभापति लामिछानेले ग्यालेक्सी टिभीले कुनै सहकारीबाट ऋण लिनु वैधानिक नभएको र त्यसबापत तत्कालीन सेयर सदस्यका रूपमा आफूलाई पनि कारबाही हुन्छ भने भोग्न तयार रहेको बताए। विद्यमान कानुन आफूलाई कारबाही गर्न अपरिहार्य भएमा संशोधन गरेर भए पनि अभियोग लगाउँदा हुने उनको भनाइ छ। सभापति लामिछानेले लेखेका छन्, सञ्चार माध्यमले गर्ने आलोचना सकारात्मक दिशा निर्देश र निन्दा कुर्सित उद्देश्य प्राप्तिका लागि हो भन्ने बुझ्छु र नियत नै खराब राख्नेसँग सही नियतले प्रतिवाद गर्नुको पनि खासै अर्थ हुँदैन कि भन्ने पनि ठान्छु। तर एउटै झुट निरन्तर ओकल्दा सत्य झैं ठानिने आम प्रविधि बीच केही तथ्य राख्नै पर्ने जरुरत ठानेको छु, जुन प्रतिवाद, प्रतिशोध र खण्डन केही पनि होइन, सत्य स्थापित गर्ने प्रयास मात्रै हो। सातवटै प्रदेशका मुख्यमन्त्रीहरूको संयुक्त बैठक आजदेखि हेटौडामा सुरु भएको छ। आज र भोलि 2 दिनसम्म चल्ने बैठकमा प्रहरी समायोजन, प्रदेश सरकारको अधिकार लगायतका विषयमा छलफल हुने बताइएको छ। 5 बजेबाट बैठक सुरु भएको छ। यसअघि गत असारमा पोखरामा बैठक बसेर मुख्यमन्त्रीहरूले प्रदेशलाई प्रत्यार्जन गर्नुपर्ने सम्पूर्ण अधिकार 6 महिनाभित्र प्रत्यार्जन गरिसक्न माग गरेका थिए। 6 महिना बितिसक्दा पनि संघीय सरकारले आफूहरूका माग पूरा नगरेको भन्दै सातै प्रदेशका मुख्यमन्त्रीहरू फेरि बैठक बस्न लागेका हुन्। सरकारका एकल र साझा अधिकारको कार्य विस्तृतीकरण सम्बन्धमा सरकार समक्ष सुझाव पेश गर्ने उद्देश्यले मुख्यमन्त्रीहरूको बैठक हुन लागेको हो। बैठकमा 7वटै प्रदेशका मुख्य सचिवहरू, मुख्य महान्यायाधिवक्ताहरू, नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्र महासंघका प्रतिनिधि लगायत सरकारवालाहरूको सहभागिता रहेको छ। रुसी सेनामा भर्ती भएका नेपालीलाई फिर्ता गर्न नेपालले गरेको अनुरोधलाई रुसले बेवास्ता गरेको छ। नेपालको मस्को स्थित नेपाली दूतावास मार्फत रुसी परराष्ट्र मन्त्रालय र काठमाडौँ स्थित रुसी दूतावास मार्फत रुसी सेनामा नेपालीको भर्नामाथि आपत्ति जनाए पनि रुसले बेवास्ता गर्दै आएको हो। नेपालले मानव तस्करको सञ्जाल प्रयोग गरी रुसी सेनामा भर्ना गरिएका नेपालीलाई फिर्ता गर्न र थप भर्ना नगर्न एक महिना अघि अनुरोध गरेको थियो। तर रुसले युद्धमा खटाइएका नेपालीहरूको यथार्थ विवरण समेत उपलब्ध गराएको छैन। रुसी सेनामा रहेका नेपालीका अनुसार युद्ध लड्न नसकी घाइते भएकाहरू फिर्ता हुन चाहे पनि रुसले फर्कन अनुमति दिने गरेको छैन। रुसी सेनामा भर्ती भई युक्रेनसँग लड्न गएका मध्ये 9 नेपालीको मृत्यु भइसकेको छ। परराष्ट्र मन्त्रालयले आफन्तहरूबाट कम्तीमा 100 जना नेपालीहरू सम्पर्कविहीन भएको सूचना आएको जनाएको छ। पछिल्लो पटक गत 4 पुसमा परराष्ट्र मन्त्री एनपी साउदले नेपालका लागि रुसी राजदूत एलेक्सेई नोभिकोभालाई बोलाएर नेपालीहरूलाई सेनामा भर्ती गर्दै पुरा तालिम नदी रेड जोनमा नपठाउन तथा त्यहाँ भएका नेपालीलाई यथाशीघ्र पठाउन आग्रह गरेका थिए। परराष्ट्र स्रोतका अनुसार राजदूत एलेक्सेईले आफूले नेपालको सन्देश रुससम्म पुर्याइदिन्छु भन्दै तर्किएका थिए। उनले नेपालीहरूको सम्बन्धमा थप सूचना केही पनि उपलब्ध गराएका छैनन्। राष्ट्रिय सभा निर्वाचनका लागि निर्वाचन आयोगले निर्वाचन अधिकृत नियुक्ति गरेको छ। सात प्रदेश राजधानीमा हुने निर्वाचनका लागि प्रदेश राजधानी रहेको जिल्लाका न्यायाधीशलाई निर्वाचन अधिकृतको जिम्मा दिइएको छ। आयोगले जारी गरेको सूचना अनुसार कोशीमा मोरङ जिल्ला अदालतका न्यायाधीश दुर्गा प्रसाद ढुङ्गेल निर्वाचन अधिकृत छन्। त्यस्तै मधेसमा धनुषा जिल्ला अदालतका न्यायाधीश नारायण प्रसाद सुवेदी, बागमतीमा मकवानपुरका जिल्ला न्यायाधीश महेन्द्र बहादुर कार्की, गण्डकीमा कास्की जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद बास्तोला निर्वाचन अधिकृत बनेका छन्। लुम्बिनीमा दाङ जिल्ला अदालतका न्यायाधीश कृपा सुर कार्की, कर्णालीमा सुर्खेत जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद अर्याल र सुदूरपश्चिममा कैलाली जिल्ला अदालतका न्यायाधीश ओमप्रसाद अर्याल निर्वाचन अधिकृत बनेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। उनीहरूले नियुक्ति पुस 16 गतेदेखि लागू हुने आयोगको भनाइ छ। उनीहरूले 16 गते नै सम्बन्धित प्रदेशको प्रदेश निर्वाचन कार्यालयमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नुपर्नेछ। भूकम्पपछि त्रिपालमा बस्दै आएकी जाजरकोटकी एक किशोरीमाथि बलात्कार भएको छ। त्रिपालमा बस्दै आएकी 21 वर्षकी किशोरीमाथि कार्तिक 26 गते राति 8:30 बजे बलात्कारको घटना भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। शौचालय गएकी किशोरीलाई फर्किँदै गर्दा नलगाडा नगरपालिका 1 का 21 वर्षका गोपाल बादीले बलात्कार गरेको भन्दै किशोरीको तर्फबाट जिल्ला प्रहरी कार्यालय जाजरकोटमा मुद्दा दायर भएको थियो। गोपाल पनि त्रिपालमै बस्दै आएका थिए। प्रहरीले कार्तिक 27 गते मुद्दा दर्ता गरेर अनुसन्धान अघि बढाएको थियो। बलात्कारको घटना भएको मौखिक जानकारीपछि प्रहरी तत्कालै घटनास्थल पुगेर अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका निमित्त कार्यालय प्रमुख प्रहरी निरीक्षक माधव विश्वकर्माले बताएका छन्। 28 गते गोपाललाई पक्राउ गरेर थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। मङ्सिर 27 गते गोपाललाई जिल्ला अदालत जाजरकोटले पूर्व पक्षका लागि थुनामा पठाएको छ। विराटनगर महानगरपालिकाले बरामद गरेको ठूलो परिमाणको सुर्तीजन्य पदार्थ नष्ट गरेको छ। विराटनगरमा सुर्तीजन्य पदार्थको बिक्री वितरण र सेवामा लगाएको प्रतिबन्धको व्यवस्था गर्दै बिक्री गरेको फेला परेपछि महानगरले विभिन्न पसलबाट बरामद गरेको थियो। पछिल्लो समय नगरपालिकाले सुर्तीजन्य पदार्थ बिक्री वितरण र सेवामा कडाई गरेको छ। महानगरले ऐन नै बनाएर सुर्तीजन्य पदार्थको बिक्री वितरण प्रतिबन्ध लगाएको हो। सुर्तीजन्य पदार्थको प्रयोगले मानवीय स्वास्थ्यमा गम्भीर असर पर्नुका साथै महानगरको सरसफाईमा समेत समस्या देखिएकाले प्रतिबन्ध लगाउनु परेको मेयर नागेश कोइरालाले बताएका छन्। मेयर कोइरालाकै उपस्थितिमा महानगरले बुधबार करिब 59 किलो सुर्तीजन्य पदार्थ नष्ट गरेको हो। गुटखा, तुलसी, खैनी लगायतका सुर्तीजन्य पदार्थ नष्ट गरिएको नगर प्रहरीका प्रमुख राजन पौडेलले जानकारी दिनुभयो। यसअघि पनि 53 किलो सुर्तीजन्य पदार्थ नष्ट गरिएको थियो। महानगरले पौडेललाई सुर्तीजन्य पदार्थको अनुगमनको जिम्मेवारी तोकेको छ। केही दिन अघि एकजना व्यापारीलाई महानगरले 10,000 रुपियाँ जरिवाना समेत गराएको थियो। पटक पटकको चेतावनीलाई व्यवस्था गर्दै केहीले बिक्री गरेको फेला परेपछि महानगरले ती व्यापारीलाई जरिवाना गरेको जनाएको छ। सुर्तीजन्य पदार्थको बिक्री वितरण र सेवामा प्रतिबन्धपछि विराटनगरमा सरसफाईमा समेत सहयोग पुगेको मेयर कोइरालाको भनाइ थियो। नेपाल दूरसञ्चार प्राधिकरणले एनसेलको सेयर खरिद बिक्रीमा कानुनी प्रक्रिया पूरा नभएको स्पष्ट पारेको छ। सार्वजनिक लेखा समितिलाई पत्र लेख्दै प्राधिकरणले एनसेलको सेयर खरिद बिक्रीबारे जानकारी गराएको हो, जसमा दूरसञ्चार नियमावली 2054 को नियम 15 ट अनुसार चुक्ता पुँजीको 5% सेयर खरिद बिक्री गर्नु अघि प्राधिकरणको स्वीकृति वा अनुमति लिनुपर्ने कानुनी प्रावधान पूरा नभएको उल्लेख छ। नेपाल दूरसञ्चार प्राधिकरण नियमावली 2076 को विनियम 4 क बमोजिम समेत आफ्ना सेयर धनीको सेयर खरिद बिक्री वा नामसारी गर्नु पूर्व प्राधिकरणको अनुमति वा स्वीकृति लिनुपर्ने उल्लेख छ। यो कानुनको परिपालना नभएको अवस्थामा प्राधिकरणले दूरसञ्चार ऐन 2053 को दफा 47 अनुसार कारबाही प्रक्रिया अगाडि बढाउन सक्ने समेत प्राधिकरणले स्पष्ट पारेको छ। प्राधिकरणले लेखा समिति बनाए अनुसार मलेसियन टेलिकम कम्पनी आजियाटा ग्रुपले आफ्नो स्वामित्वको 80% सेयर बेलायतमा दर्ता भएको स्पेक्ट्रलाइट कम्पनीलाई बिक्री गरेको भनी खरिद बिक्री सम्झौता र प्रेस विज्ञप्ति मार्फत गराएको जानकारी बारे आधिकारिक विवरण उपलब्ध गराउन 15 र 25 मङ्सिरमा पत्र लेखिएको छ। त्यसका आधिकारिक कागजात प्राप्त नभएको समेत प्राधिकरणले जनाएको छ। यसबारे कारोबारको वास्तविक सेयर खरिद मूल्यको जानकारी सेयर खरिद सम्झौताबाट स्पष्ट हुन सक्ने भएकाले सोको प्राप्ति पश्चात यकिन हुन सक्ने जानकारी समेत प्राधिकरणले लेखा समितिलाई गराएको छ। कपिल वस्तुको कृष्णनगर नगरपालिका 4बाट इलाका प्रहरी कार्यालय कृष्णनगरले 100 क्विन्टल अवैध चामल बरामद गरेको छ। कृष्णनगर नगरपालिकाको वडा नम्बर 4 महादेवबाट बेवारिसी अवस्थामा भुइँमा राखेको 49 क्विन्टल 50 किलो र सोही स्थानको केही टाढाबाट ट्र्याक्टरमा ल्याउँदै गरेको अवस्थामा 50 क्विन्टल अवैध चामल प्रहरीले बरामद गरेको बताएको छ। इलाका प्रहरी कार्यालय कृष्णनगर प्रहरी निरीक्षक लक्ष्मण ओलीका अनुसार तस्करले भारतबाट नेपालतर्फ चोरी निकासी गरी ल्याउँदै गरेको अवस्थामा उक्त अवैध चामल नियन्त्रणमा लिएको बताएका छन्।
कृष्णनगर नगरपालिका 4 महादेव बस्ने ट्र्याक्टर चालक सुकै केवटले लु 3 त 9504 नम्बरको ट्र्याक्टरबाट 50 क्विन्टल अवैध चामल ल्याउँदै गर्दा ट्र्याक्टर सहित नियन्त्रणमा लिएको प्रहरी निरीक्षक ओलीले बताएका छन्। बरामद गरिएको चामलको मूल्य 3,48,250 रुपियाँ र ट्र्याक्टरको मूल्य 10 लाख बराबर रहेको बताएको छ। ओलीको कमान्डमा खटिएको प्रहरी टोलीले सो अवैध चामल सहित ट्र्याक्टर नियन्त्रणमा लिएको र बरामद गरिएको अवैध चामल र ट्र्याक्टर आवश्यक कारबाहीको लागि भन्सार कार्यालय कृष्णनगर पठाइएको बताएको छ। भोजपुरको इर्खुवा खोलामा निर्माणाधीन पक्की पुल भत्किएको छ। सडानन्द नगरपालिका वडा नम्बर 2 र साल्पा सिलिछो गाउँपालिका वडा नम्बर 3 जोड्ने पुल आज बिहान भत्किएको हो। पुल ढलानको तयारी थियो। ढलानका लागि छड राखिसकिएको थियो, तर फर्मा भाँचिएपछि सबै तल खसेको प्रहरी निरीक्षक दल कुमार राईले जानकारी दिए। उनका अनुसार यो घटनामा मानवीय क्षति भने भएको छैन। पुल भत्किएको जानकारी पाउन साथ जिल्ला प्रहरी कार्यालयको टोली घटनास्थल प्रस्थान गरेको छ। संचार मन्त्री रेखा शर्माले एनसेल बिक्रीमा गैरकानुनी काम भएको भए कारवाही गर्ने गरी सरकारले छानबिन समिति बनाएको बताएका छन्। एनसेल बिक्रीबारे संसदको शिक्षा समितिमा बिहिबार भएको छलफलमा मन्त्री शर्माले पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा नेतृत्वको समितिले काम गरिरहेको बताएका छन्। कानुन बमोजिम काम भएका छैनन् भने जोसुकै पनि कारवाहीको दायरामा आउनुपर्छ भन्ने संकल्पका साथ सरकारले समिति गठन गरेको हो। 30 दिनको समय पाएको समितिले समयमै काम सक्ने भन्दै उनले भनिन्, अहिले अध्ययनमै भएको हुनाले के हुनेवाला छ भन्ने छिटो होला। समितिले आफ्नो छानबिन सक्न साथ सरकारले आवश्यक निर्णय लिने उनले बताएका छन्। अघिल्लो महिना मलेसियाको टेलिकम जायन्ट आजिएटाले नेपालको एनसेलमा रहेको आफ्नो 80% सेयर 5 करोड अमेरिकी डलर अर्थात् 6 अर्ब 65 करोडमा बेलायतको स्पेक्टर लाइट युके लिमिटेडलाई बिक्री गरेको थियो। लभ कर छल्न र 2029 पछि एनसेल नेपालको स्वामित्वमा आउन नदिन सेयर खरिद बिक्री भएको आशंका गरिएको छ। नेपाल लासा सिधा हवाई उडान आजदेखि सुरु भएको छ। हिमालयन एयरलाइन्सले आजदेखि काठमाडौँबाट लासा नियमित उडान सुरु गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले काठमाडौँ लासा उडानको उद्घाटन गर्नुभयो। उहाँले चीन र नेपालको सम्बन्धमा नेपाल लासा सिधा हवाई उडान महत्त्वपूर्ण हुने बताउनुभयो। सिधा उडानबाट पर्यटनसँगै निर्यात प्रवर्धन हुने अपेक्षा गरिएको छ। कुमरिङ, बेजिङ, साङ्घाई, क्विङडाओ, चोङकुइङ, कुङिङ पछि लासामा समेत गरेर अब 6 गन्तव्यमा उडान हुन थालेको हो। यसअघि कोरोना महामारीले रोकिएको काठमाडौँ लासा सिधा उडानलाई खुल्ला गर्न नेपालले चिनिया पक्षसँग माग गरेको थियो। गएको चैत 15मा तिब्बतको लासामा बसेको नेपाल चीन सीमा व्यापार संयन्त्रको पहिलो बैठकमा नेपालले चिनिया सेवा पुनः सञ्चालनका लागि प्रस्ताव गरेको थियो। सुनको भावले नयाँ रेकर्ड कायम गरेको छ। आज सुनको भाव तोलाको 1,22,000 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुन तोला 1,20,700 रुपियाँमा कारोबार भएको थियो। आज तोलामै 1,300 रुपियाँ बढेको हो। यस्तै चाँदीको भाव पनि आज तोलामा 15 रुपियाँले बढेको छ। हिजो तोलाको 1,475 रुपियाँमा कारोबार भएको चाँदीको भाव आज 1,490 रुपियाँ तोकिएको छ। नेपालगञ्जको सहकारी वित्तीय विकास संस्था लिमिटेडको रकम हिनामिना सम्बन्धी मुद्दामा बाँके जिल्ला अदालतले 19 जनालाई दोषी ठहर गरेको छ। बचतकर्ताहरूको 38 करोड 27 लाख रुपियाँ अपचलन गरेको अभियोगमा सहकारी वित्तीय विकास संस्थाका अध्यक्ष, सञ्चालक समितिका सदस्य, कर्मचारी सहित 41 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय बाँकेले 2076 असोज 28 गते सहकारी ऐन ठगी र सङ्गठित अपराधको कसुरमा जिल्ला अदालत बाँकेमा मुद्दा दर्ता गरेको थियो। करिब 4 वर्षपछि बुधबार बाँके जिल्ला अदालतका न्यायाधीश इन्द्रबहादुर कठयातको एकल इजलासले 41 जना प्रतिवादी मध्ये 19 जना माथि कसुर ठहर गरेको हो। अदालतका श्रोतेदार सरोज निधि वाग्लेका अनुसार कसुर ठहर हुनेमा सहकारीका तत्कालीन सञ्चालक समिति र कर्मचारीहरू रहेका छन्। अदालतले गंगाधर सुवेदी, गोपाल भण्डारी, अरुण कुमार पाठक, सूर्यबहादुर विक, लीला भन्ने लीला प्रसाद ओली, किरण श्रेष्ठ, गौरव कुमार श्रेष्ठ, सुतर राम खटिक, बलराम यादव, शारदा कुमारी थापा मगर, सिद्धिकुमार महर्जन, अम्बर बहादुर खड्का, हरदेव बाक्स चौधरी, रविन्द्र थापा, स्थिरमणि बज्राचार्य, तुलसा शाह, सन्धि भन्ने सन्दीप शर्मा, लीला शाह र ओमप्रकाश चौधरी दोषी ठहर गरेको हो।
कैलाली र कञ्चनपुरमा प्रहरीले लागु औषध सहित 6 जनालाई पक्राउ गरेको छ। दुवै जिल्लाका विभिन्न स्थानबाट बुधबार लागु औषध सहित 6 जनालाई पक्राउ गरिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीले जनाएको छ। कैलालीको भजनी नगरपालिका, गोदावरी नगरपालिका, कञ्चनपुरको भीमदत्त र कृष्णपुर नगरपालिकाबाट उनीहरूलाई पक्राउ गरिएको हो। भजनी नगरपालिका 3 मोरिया घाटबाट 3 ग्राम 40 मिलिग्राम लागु औषध खैरो हिरोइनसहित लुम्की चुहा नगरपालिका 1 भरुवाका 22 वर्षीय दिनेश चौधरी सहितका 2 जनालाई पक्राउ गरिएको छ। जिल्लाको गोदावरी नगरपालिका 3 चौकी डाँडाबाट 220 मिलिग्राम खैरो हिरोइनसहित कञ्चनपुरको कृष्णपुर नगरपालिका 6 गजरौलाका 26 वर्षीय राजेश लोहार भीमदत्त नगरपालिका 4 को 2 नम्बर गल्लीबाट 0.24 ग्राम खैरो हिरोइनसहित सोही ठाउँका 18 वर्षीय किशोर समेतका 2 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कृष्णनगर नगरपालिका 8 रौकवार बिचुवाबाट 3.47 ग्राम खैरो हिरोइनसहित सोही ठाउँ बस्ने 28 वर्षीय हरि भण्डारीलाई पनि पक्राउ गरिएको छ। दुवै जिल्लामा लागु औषध सहित पक्राउ गरिएका व्यक्तिको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कैलालीको धनगढी उपमहानगरपालिका जग्गा व्यवसायीले दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासमा बुधबार भएको सुनवाईमा अन्तरिम आदेश जारी नहुने आदेश गरेको हो। महानगरमा जग्गा प्लटिङ सम्बन्धी कार्यविधि लागू गरिएपछि कैलालीको धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल विरुद्ध जग्गा व्यवसायी उपेन्द्र प्रसाद अवस्थीले पुस 8 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ। अब सर्वोच्च अदालतमा धनगढी उपमहानगरले कार्यविधि जारी गर्नुको कारण पेश गर्नुपर्नेछ। उपमहानगरपालिकाको कार्यालयले धनगढी उपमहानगरपालिकाको जग्गा प्लटिङ सम्बन्धी कार्यविधि 2080 राजपत्रमा प्रकाशित गरेर 10 मिटरको सडक हुनुपर्ने मापदण्ड लागू भएपछि जग्गा व्यवसायीले विरोध गर्दै आएका छन्। लेनदेनको विषयलाई लिएर महिलालाई बाँधेर कुटपिट गरेको आरोपमा पक्राउ परेका 7 जना विरुद्ध प्रहरीले शरीर बन्धक सम्बन्धी कसुरमा अनुसन्धान थालेको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीले पीडितका श्रीमान सन्तोष थापा सहित पक्राउ परेकाहरूमाथि शरीर बन्धकको कसुरमा अनुसन्धान गर्न जिल्ला अदालतबाट 7 दिन हिरासतमा राख्न अनुमति लिएको छ। सिन्धुली प्रहरी प्रमुख एसपी राजकुमार सिलवाल भन्छन्, यो अवधिमा सबैको बयान लिएर विस्तृत अनुसन्धान गर्छौं। संलग्न देखिने अरूलाई पनि कानुनी दायरामा ल्याउँछौँ। सिन्धुलीको कामलामाई नगरपालिका 4 मा गएका आइतबार 37 वर्षीय शारदा थापालाई बन्धक बनाएर कुटपिट गरेको सूचना प्रहरीले पाएको थियो। लगत्तै एसपी सिलवाल सहितको टोली त्यहाँ पुगेर उद्धार गरेको थियो। अर्धचेत अवस्थामा उद्धार गरेर ल्याएपछि प्रहरीले यसमा अनुसन्धान थालेको थियो। त्यसक्रममा श्रीमान सहित स्थानीय 32 वर्षीय एक बहादुर खड्का, 31 वर्षीय मिलन देवकोटा, 34 वर्षीय निकेश ढकाल, 42 वर्षीय ईश्वर पोखरेल, विष्णु कुमार ढकाल र 52 वर्षीय वीरविक्रम ढकाल पक्राउ परेका थिए। पक्राउ परेका मध्ये देवकोटा काङ्ग्रेसका स्थानीय नेता समेत हुन्। कमला माई 4 का वडाध्यक्ष महेन्द्र प्रसाद ढकालले 1 करोड 25 लाख रुपियाँ ऋणको विषयलाई लिएर गाउँमा अमानवीय घटना भएको बताएका छन्। दमक नगरपालिकाले दमक 1 का 107 वर्षीय धनञ्जय घिमिरेलाई नगरपिता घोषणा गर्दै 100 वर्ष माथिका 6 जनालाई ज्येष्ठ नागरिकबाट सम्मान गरेको छ। तेस्रो ज्येष्ठ नागरिक दिवस अवसर पारेर नगरपालिकाले बुधबार दमक 8 का 106 वर्षीय कुबेर बहादुर श्रेष्ठ, दमक 3 की 106 वर्षीय नरमाया सोराली, दमक 10 की 105 वर्षीय नर्मदा खनाल, दमक 7 की 105 वर्षीय मानादेवी कार्की र दमक 1 की 101 वर्षीय चन्द्रमाया लावतीलाई सम्मान गरेको हो। नगरपालिकामा उपलब्ध तथ्याङ्कका आधारमा दमककै ज्येष्ठ नागरिक 107 वर्षीय घिमिरेलाई नगरपिता घोषणा सहित अन्य ज्येष्ठ नागरिकलाई सम्मान गरेको मेयर राजकुमार थापाले बताउनुभयो। उहाँहरूलाई पूर्व मेयर इन्द्रबहादुर बुढाथोकी, मेयर थापा, उपमेयर रेगिना भट्टराई परसाई लगायतले जाडोमा उपयोगी न्यानो कपडा, पोषणयुक्त आहार सहित सम्मान पत्र र दोसल्ला ओढाएर सम्मान गर्नुभएको थियो। मेयर थापाका अनुसार नगरपालिकाले 90 वर्ष माथिका ज्येष्ठ नागरिक र अपाङ्गता भएकालाई घर घरमा पुगेर स्वास्थ्य कर्मीको टोलीले 3-3 महिनामा नियमित स्वास्थ्य जाँच गर्नुका साथै औषधि समेत निशुल्क उपलब्ध गराउँदै आएको छ। कार्यक्रममा कार्यपालिका सदस्य, वडा अध्यक्ष, कर्मचारी लगायत सामाजिक राजनीतिक व्यक्तित्व लगायतको उपस्थिति रहेको थियो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीलाई जनतासँग नङ्ग्रा मासु जसरी जोडिएको पार्टीका रूपमा विकास गर्ने बताएका छन्। ललितपुरमा जारी केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। जनताबाट टाढिने हो भने अस्वीकृत हुनुपर्ने अवस्था आउने भन्दै उनले भने, जनतासँग नङ्ग्रा मासु जसरी जोडिएको पार्टीको रूपमा पार्टीलाई विकास गर्न चाहन्छु। पार्टीमा हुनुपर्ने विशेषताको सन्दर्भमा जनतासँग नजिकिने विचार आएको हो। जनताबाट टाढिने हो भने जनताले अस्वीकार गर्छन्। यो भनेको निर्वाचनमा भोट नहाल्नु हो। चुनौतीका बीचमा आफूहरू अलग रूपमा आएको भन्दै नेपालले भने, हाम्रो पार्टीलाई कमजोर नठान्नु, चुनौतीको बीचमा हामी आएका छौँ र सातैवटा प्रदेशमा हाम्रो राम्रो उपस्थिति छ। जनताको विषयमा नजानु र पदका लागि बाज्नु तर पद अनुसार जिम्मेवारी पूरा नगर्नु जस्ता कमजोरी पार्टी र नेताहरूको हाम्रो सबैभन्दा ठूलो समस्या भएको उनले बताए। कम्युनिस्ट पार्टी 2006 सालमा स्थापित भएको उल्लेख गर्दै नेपालले त्यसको उत्तराधिकारी आफूहरू भएको दावी गरे। विभिन्न बेलामा यस्ता समस्याहरू आएका छन्। जतिखेर हामीले नयाँ क्रान्तिकारी धारलाई समात्दै आइरहेको पार्टीबाट विद्रोह गरेर नयाँ पार्टी बनाउन परेको थियो। उनले भने, प्रतिक्रियावादी राजतन्त्र पञ्चायती तानाशाहीको विरुद्धमा सङ्घर्षको अग्रपंक्तिमा उभिएर महत्त्वपूर्ण भूमिका खेल्दै आएको उल्लेख गर्दै अध्यक्ष नेपालले यस्तो भूमिकाको कारणले राष्ट्रिय राजनीतिमा आफूहरूको छुट्टै पहिचान स्थापित भएको बताएका छन्। मकवानपुरको हेटौँडा 9 लामसुरेधार स्थित मानव सेवा आश्रममा बस्दै आएका दुईजनाको मृत्यु भएको छ। विक्रमसम्म 2076मा बागलुङको सडक पेटीमा भेटिएकी युवतीलाई उद्धार गरी ल्याएर आश्रममा बस्दै आएकी अन्दाजी 19 वर्षकी पूजा मानव र गत असार 27 गते मकवानपुरको बकैया 3 हात्तीसुणे स्थित बाटोबाट बेवारिसी अवस्थामा उद्धार गरी ल्याइएका 25 वर्षीय अमित विकको मृत्यु भएको प्रहरीले जनाएको छ। पूजाको गत मंगलबार र अमितको आज बिहान मृत्यु भएको प्रहरीले जनाएको छ। उद्धार गरी ल्याउँदा नै उनीहरूको स्वास्थ्य अवस्था कमजोर रहेको प्रहरीको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबार गोर्खा पुगे। कार्यशैली बदल्छु र नाघै नहुने कार्यक्रम बाहेक जान्न भनेको भोलिपल्ट गोर्खा पुगेका उनी दुईवटा सार्वजनिक कार्यक्रममा सहभागी भए। पहिलो थियो उनकै निर्वाचन क्षेत्रमा पर्ने बारपाक सुलीकोट गाउँपालिकाको कार्यक्रम। बारपाक सुलीकोट गाउँपालिकाले आयोजना गरेको स्थानीय सरकार र सरकारवालासँग प्रधानमन्त्री कार्यक्रममा उनी 11:45 बजे पुगेका थिए। कार्यक्रममा गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, सामाजिक सुरक्षा मन्त्री सुशीला सिमखडा लगायत पनि सहभागी भएका थिए। त्यसपछि दिउँसो 3 बजे उनी पुगे गोर्खाकै गण्डकी गाउँपालिका 9 स्थित घ्यापचोक ज्यामिरे घाटमा। नेपाली सेनाको हेलिकप्टर चढेर पुगेका माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई नातिनी प्रतिभा ज्वाइँ विज्ञान बाबु रेग्मी र उनको परिवारले स्वागत गरे। प्रचण्डकी जेठी छोरी रेणुकी छोरी प्रतिभा र विज्ञान बाबु बीच 29 मङ्सिरमा विवाह भएको थियो। केही दिनदेखि ज्यामिरे घाटमै रहेका प्रतिभा र विज्ञानले आफ्नो गाउँमा आएका हजुरबुबा प्रचण्डलाई स्वागत गरेका थिए। उनीहरूले प्रचण्ड फर्किने बेलामा नेपाली सेनाको हेलिकप्टर अगाडि फोटो खिचाएका थिए। डेडिकेटेड फिडर र ट्रङ्क लाइन सम्बन्धी विवादमा नेपाल विद्युत प्राधिकरणले 9वटा उद्योगको विद्युत लाइन काटिदिएपछि त्यसको सबैभन्दा ठूलो मारमा मजदुरहरू परेका छन्। ती 9 उद्योगमा करिब 16,000 मजदुर कार्यरत छन्। त्यसमध्ये 30% दैनिक ज्यालादारीमा काम गरिरहेका छन्। प्राधिकरणले लाइन काटेपछि उद्योग बन्द भएकाले दैनिक ज्यालादारी मजदुरको रोजीरोटी नै खोसिने अवस्था बनेको हो। बन्द भएका उद्योग मध्ये सबैभन्दा धेरै मजदुर रिलायन्स स्पिनिङ मिलमा छन्। उद्योगमा करिब 4,000 मजदुर कार्यरत रहेको जनाइएको छ। यस्तै बाह्रको सिमरा स्थित जगदम्बा स्टिलमा कार्यरत मजदुर नेता दीपक कार्कीका अनुसार जगदम्बा स्टिलमा मात्रै 3500 हाराहारीमा कर्मचारी कार्यरत छन्। लाइन काटिएसँगै कारखाना बन्द भएको बेहोराको उद्योग व्यवस्थापनले जानकारी गराएको र आफूहरू कामविहीन भएको उनले बताए। त्रिवेणीमा 2500 र हुलास स्टिलमा मात्र 1500 मजदुर कार्यरत छन्। समाचारको क्रममा मौसम खबर। हिउँदे बालीको लागि किसानले पानी पर्खिरहेका बेला तत्काल हिउँदे वर्षाको सम्भावना कम देखिएको मौसमविदले बताएका छन्। यसपालि हिउँद लागेपछि केही ठाउँमा छुटपुट बाहेक पानी परेको छैन। तराई मधेसमा अहिले पनि दिउँसो पख गर्मी नै छ। जनकपुरमा हिजो उच्चतम तापक्रम 30.5 डिग्री सेल्सियस, विराटनगरमा 27.8 डिग्री, धरानमा 26.8 डिग्री, भैरहमा 26.6 डिग्री र नेपालगञ्जमा 26 डिग्री सेल्सियस मापन भएको छ। आज बिहान काठमाडौँको न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस छ। गएको बिहिबार काठमाडौँमा यस सिजनकै अहिलेसम्मकै सबैभन्दा कम न्यूनतम तापक्रम 4.5 डिग्री सेल्सियस मापन भएको थियो। सामान्यतया मङ्सिर 16 गतेदेखि फागुन 27 गतेसम्मलाई हिउँदे वर्षाको समय मानिन्छ, तर पुसको मध्य हुने लाग्दा पनि पानी पर्न सकेको छैन। कतै कतै छुटपुट बाहेक पानी नपरेको र चिसो ल्याउने पश्चिमी वायु पनि नरहेको हुँदा मौसम सुक्खा भएको मौसमविद सरोज पुडासैनीले बताउनुभयो। तत्काललाई पानी पर्ने सम्भावना नरहेको उहाँको भनाइ छ। समाचारको अन्त्यमा खेल खबर। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटमा मधेस प्रदेशले दोस्रो जित हात पारेको छ। यस क्रममा उसले लुम्बिनी प्रदेशलाई 8 विकेटले हरायो। प्रतियोगितामा यो लुम्बिनीको चौथो हार हो। मूलपानी क्रिकेट मैदानमा जितका लागि पाएको 97 रनको सामान्य लक्ष्य मधेसले 18.5 ओभरमा 2 विकेट गुमाउँदै भेटायो। मधेसका लागि ओपनर ब्याटर पूजा महतोले सर्वाधिक 60 रन बनाइन्। उनले 49 बलमा 5 चौका प्रहार गरिन्। अनुराधा चौधरीले 17 र सरस्वती कुमारी चौधरी 12 रनमा अवजित रहे। लुम्बिनीका लागि सरस्वती पुन र कमला डीएमले समान 1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 7 विकेट गुमाउँदै 96 रन बनाएको थियो। लुम्बिनीका लागि ओपनर ब्याटर लक्ष्मी चौधरीले 64 रनको अभिजित पारी खेलिन्। उनले 64 बलमा 8 चौका र 2 छक्का प्रहार गरिन्। सरस्वती जस्मिनले 10 रन बनाइन् भने अन्य कुनैले पनि दोहोरो अङ्क रन बनाउन सकेनन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।